दल त सबै राम्रै हुन्छन्, नेता खराब हुन्छ।
राम्रो के नेता तन्त्र, नेता खराब, नेता राम्रो भइदिएको भए देशमा अर्को क्रान्ति हुन्थ्यो। यसरी लाखौँ युवाहरू सडकमा आउँथे, अर्को यो पुस्ता जन्मिन्थ्यो, जेन्जी पुस्ता जन्मिन्थ्यो। त्यसैले गर्दाखेरि नेताहरू व्यक्तिगत स्वार्थमा लागे, लोभी पापी भए, जसरी हुन्छ सम्पत्ति कमाउने, लुट्ने, खाने र आफन्तहरूको लागि मात्रै गर्ने क्या, जनताको लागि होइन।
यही कुरा पहिला किन भन्नुभएको?
अनि कार्यकर्ता, हामी यसबारेमा एकदम बहस गर्नै पर्छ।
पहिला पनि भन्नुपर्ने यही कुरा होइन।
आज देशको बाहिर हेर्नुहोस्, हामी क्लियर कट हुनुपर्छ, किनभने दलीय व्यवस्थामा दल खराब भयो, नेता खराब भए, नेताले लगातार शासन गरे, राम्रो काम गर्दा भयो अवस्था हुन्थेन देशमा आज। किनभने अहिले देशमा आमूल परिवर्तन भयो, हामी अन्यलमा थियो, के हुने हो, सरकार थिएन, सरकार विहीनको अवस्था थियो देशमा। तर 3 दिनदेखि लगातार प्रधान सेनापति अशोक राज सिग्देलले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, उहाँले संवाद गर्नुभयो जेन्जी पुस्तासँग।
ऋषि दाईको इन्टरभ्यू भन्दा पनि भित्र जाने कुरा गरौँ न। ऋषि दाई भित्र कसरी जाने सोध्नु न।
त्यसरी धमलाजी, तपाईँले देख्नु भएको छ, नेपालको व्यवस्थालाई अनुभव गर्नुभएको छ। जति जेनजी पुस्ताको उमेर छैन त्योभन्दा 2 गुणा बढी तपाईँले पत्रकारिता गर्नुभएको छ। अर्थात् हामीले देख्यौँ, बङ्गलादेशमा देख्यौँ, श्रीलङ्कामा देख्यौँ, इन्डोनेसियामा देख्यौँ, काहीँ 33 दिन, काहीँ 104 दिन, काहीँ चाहिँ 10 दिनमा सत्ता पलट भयो, नेपालमा जम्मा 2 दिन। यो अवस्था कसरी सिर्जना भयो?
दुई दिन पनि होइन, दुई पनि 28 घन्टा भन्छु, 2 दिन पनि होइन।
कसरी भयो यो सिर्जना, कसरी भयो? तपाईँले त देख्नु भएको छ।
कसरी जनता जेन्जी जागे क्या, जनता जागेपछि युवा जागेपछि कसैको केही लाग्दैन। संसारमा जनता सडकमा आएपछि तानाशाह बादशाहहरू निरङ्कुश शासनहरू ढलेको छ क्या। नेपालमा काङ्ग्रेस एमाले गठबन्धनले जनतालाई धेरै दुःख दियो क्या, जनतालाई सेवा सेवा दिनु होइन। त्यसैले गर्दाखेरि आज जुन नयाँ सरकार पाएको छ देशको अन्तरिम सरकार, यो सरकारको चुनौती पनि छ, अवसर पनि छ,
त्यसो भए दाइ, यति धेरै फ्रस्ट्रेसन रहेछ जनतामा, यति धेरै आक्रोश रहेछ, काहीँ कतै हामी सञ्चारकर्मीको हिसाबले, तपाईँ मिडियाकर्मीको हिसाबले, एउटा व्यवसायीको हिसाबले काहीँ तपाईँलाई या मलाई यो सोच्नुपर्ने दिन आएन कि कतै हामीले जनताको त्यो आक्रोशलाई देखाउनै सकेनौँ पहिल्यैदेखि, या सम्बोधन गर्नै सकेनौँ, नेताहरू समक्ष लग्नै सकेनौँ, त्यो यति धेरै लुकेर रहेको रहेछ, एकाएक भोल्कानो जस्तो इरप्ट भयो। हामी आफूले पनि समीक्षा गर्नुपर्छ, मिडियाकर्मीहरूले, सञ्चारकर्मीहरूले, संचार जगतले समीक्षा गर्ने हो अब
गर्नुपर्छ। तर अब हामीले अहिले चाहिँ म के भन्छु भने तपाईँहरूलाई साथीहरू, तपाईँहरूले यो देशको परिवर्तनमा सामाजिक सञ्जालको महत्त्वपूर्ण भूमिका छ, जनतामा सूचना दिन तपाईँहरू सफल हुनुहुन्छ। मेरो तपाईँहरूलाई हात जोडेर के अनुरोध छ भने अहिले देशले नयाँ सरकार पाएको छ, यसलाई हामीले एकदम खुला हृदयले सपोर्ट गरौँ देशमा, किनभने भ्रष्टाचार अन्त्य र सुशासनको लागि, देशको विकास र समृद्धिको लागि।
मैले समय ल्याएको छु।
किन भन्दाखेरि देशमा भ्रष्टतन्त्र छ, त्यसलाई हामीले निमित्त पार्नुपर्छ र सुशासनको प्रत्याभूति दिनुपर्छ। आज हाम्रो देश छ नि साँच्चीकै आज खुसी छैन अहिले, किन भन्दाखेरि जुन किसिमको देशको अहिलेको अवस्था हेर्नु मान्छेले के होला भन्ने थियो नि त। आजबाट आशा जाग्यो, आशाको किरण जाग्यो, अब केही होला देशमा। किन भन्दा सुसिला कार्की पहिलोपटक महिला प्रधानमन्त्री रूपमा नेपालमा इतिहासको रूपमा आउनु भएको छ।
प्रधान न्यायाधीश पनि हुनुहुन्छ उहाँ।
प्रधान न्यायाधीश हुनुहुन्थ्यो पहिलो महिला, अब महिला पहिलो प्रधानमन्त्री हुँ भन्नुभयो, उहाँका लागि छ नि यो अवसर छ। किन भन्दाखेरि उहाँले एक्सन ओरिएन्टेड मान्छे हो, देशलाई बुझेको मान्छे हो, इमान्दार मान्छे हो, निष्कलङ्क छवि भएको मान्छे हो। अहिलेसम्म उहाँले कहिले पनि नराम्रो काम देश र जनताको हित बाहेक केही गर्नुभएको छैन।
हो, तर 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 यसै बिचमा है धेरैले आक्षेप लगाइरहेछन्, टिका टिप्पणी गरिरहेका छन्, यो सरकार पनि कतै पपेट सरकार त होइन, कतै भन्नै पर्दैन छिमेकीबाट परिचालित त होइन भनेर पनि आइरहेछ टिका टिप्पणी।
होइन, यो जनताको चाहना अनुसार होइन, यो जनताको चाहना अनुसार नेपाली जनताले आन्तरिक रूपमा यहीँका जनताले यहीँका शक्तिहरूले मिलेर समस्या समाधान गर्ने हो यसबाट।
तपाईँलाई के लाग्छ?
यो सरकार होइन, कसैको देशमा हस्तक्षेप छैन।
त्यसमा कुनै फ्लेभर छैन।
हामीले क्लियर कट भन्नुपर्छ, यो हाम्रो देशका जनताहरूले देशभित्रै समस्याको समाधान खोजेको हो, देशभित्रैबाट बनेको सरकार हो।
अब यो सदन विघटनलाई लिएर एउटा टिका टिप्पणी भइरहेको छ। सदन विघटनलाई व्यक्तिगत रूपमा तपाईँले या सञ्चारकर्मीको हैसियतले कसरी हेर्नुहुन्छ? यो कतिको जायज नजायज के छ? नेपालको संविधानले के भन्छ?
होइन, सुन्नुहोस्, संविधान बच्यो, लोकतन्त्र बच्यो। अहिले हामीलाई दुईवटा कुरा चाहिएको थियो, संविधान र लोकतन्त्र बसिसकेपछि हामीलाई यो संसद चाहिएको थियो। यो संसद भनेको भ्रष्टाचारीहरूको अखडा थियो, भ्रष्ट नेताहरू त्यहाँ थिए।
मान्नुहुन्छ त्यो?
त्यो मान्छु म एकदम क्लियर कट, मैले त बारम्बार प्रश्न उठाएको छु त, भ्रष्ट नेताहरूको जमात भनेर मैले च्यालेन्ज गरेको छु। हेर्नुहोस् न मेरो विगतको इन्टरभ्यूहरू मैले च्यालेन्ज गरेको छु नेताहरूलाई, तपाईँहरू भ्रष्ट हुनुभयो, विकास गर्न सक्नु भएन।
तर सदन विघटन गरेर जनादेशको कदर गरेन रे भन्ने कुरा पनि आइरहेछ।
होइन, अब अर्ली इलेक्सनमा जाने, आउनुहोस् न चुनावमा, भाग लिनुहोस्, के डराउने?
अनि नयाँहरू पनि
होइन, म भन्छु आज केपी शर्मा ओलीले कतिपल्ट संसद विघटन गर्नुभयो, अहिलेको विघटन किन विरोध गर्ने? उहाँले दुईपटक विघटन गरे होइन पहिला संसद, काङ्ग्रेसले दुईपटक विघटन गरे होइन शेरबहादुर देउवाले।
करेक्ट।
यो विघटन ठिक छ, समय सापेक्ष छ, त्यसलाई हामीले सपोर्ट गर्नुपर्छ।
अब जेनजीले यो विघटन गरिरहँदा हामीले देख्छौँ मेन स्ट्रिममा रहेका नयाँ राजनीतिक दल, खास गरेर रासोपाको हामीले तर्क सुन्ने हो भने सोभिता गौतमजी जो आफै कानुनको ज्ञाता हुनुहुन्छ, उहाँले यो विघटनलाई लिएर बडो तिक्ततापूर्ण अभिव्यक्तिहरू दिनुभयो। यो विघटन सही छैन, राम्रो छैन भनेर भन्नुभयो। अर्थात् जो वैकल्पिक शक्तिहरू नयाँकै बिचमा उदाउन खोजे, नयाँकै समर्थन लिएर आए, तिनै वैकल्पिक शक्तिहरूले किन यो संविधानको विघटनलाई, संसदको विघटनलाई मान्न चाहेनन् रासोपाले?
होइन, अब म राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा म धेरै कुरा गर्न चाहन्न, उहाँहरूकै व्यक्तिगत कुरा हो होइन, उहाँहरूले बोल्न पाउनुहुन्छ, लोकतन्त्रमा आफ्नो अभिव्यक्ति स्वतन्त्रता जसरी राख्न पाउँछ।
किन, के कारण होला जस्तो लाग्छ?
तर म के भन्छु भने संसद विघटन आजको आवश्यकता हो।
आवश्यकता हो। धन्यवाद। दर्शकवृन्द, यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ यति बेला एक्सक्लुसिभली तपाईँलाई देखाइरहेका छौँ यहाँ। र
धन्यवाद, धन्यवाद।
यो पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीको यति बेला यहाँ पदभार ग्रहण गरिसकेर उहाँ निस्किँदै हुनुहुन्छ।
पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीको
उपराष्ट्रपति हामीले देख्यौँ भर्खरै मात्र र उपराष्ट्रपति ज्यू निस्किसक्नु भएको छ यति बेला।
उपराष्ट्रपति रामसहाय प्रसाद यादव यति बेला शीतल निवासबाट बाहिर रहेको दृश्य तपाईँहरू देख्नुभएको छ। र यति बेला शीतल निवास बाहिर नेपाली सेनाले बाक्लो मात्रामा।
बाँचेको हेर्न चाहन्छु। किन मैनबत्ती बाल्न त पाइन्छ होला नि सरहरूलाई भनेर।
गर्दैन हामीलाई चाहिँ नछेकिदिनु ल सर।
बाहिर निरन्तर बाहिर निस्किँदै हुनुहुन्छ।
आइदिनु, आउँदैन, म चाहिँ आउँदिनँ, मलाई पेल्यो भने चाहिँ म भन्न सक्दिनँ है।
खुट्टै नहल्लाएर हामी खुट्टा हल्लाउँदैनौँ। हाम्रो।